गेडाकोट भनेर कसले यस्तो लेख्छ? लगभग 2 किलो छ। माछा पनि हुन्छ कि दाइ यहाँ? नानी बाबुहरू सबै भाइरल। अङ्कलहरू प्लिज गाली नगर्नु है, अघि पनि खाइदिएँ होइन, बाल्टी उडाएको, बोरा उडाएको। सायद हामी चाइना प्रवेश गर्दैछौँ जस्तो लाग्यो मलाई चाहिँ। सो गाइजहरू, हाम्रो चाहिँ बोट ल्यान्ड भएको छ। सो गाइजहरू, हेलो एन्ड नमस्ते everyone, welcome back to my channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला एन्ड म पनि एकदमै ठिक छु गाइज। पछाडिको बोर्ड हेरेर देख्नुभयो होला आज म कहाँबाट इन्ट्रो गर्दैछु भनेर। पछाडिको बोर्डमा के लेखेको छ त? पिपल डाँडा, एज you can C. अनि यतापट्टि रहेको छ हाइवे है त, सिद्धार्थ राजमार्ग नै हो यो पनि। यो यताबाट पोखरा जाने वे है त। भने हामी चाहिँ अहिले करिडोरको बाटो छौँ है त। सो आज तपाईँहरूलाई मैले कहाँ लान्छु भन्दाखेरि, कहाँ लान्छु हजुरलाई मलाई थाहा छ? रामपुर। सो आज हामी जान लागेको छौँ रामपुर है त। ल शारदा र म चाहिँ आज जाँदैछौँ Rampur.
So let's go guys.
So guys, हामी चाहिँ अहिले यहाँ देख्न सक्नुहुन्छ यो बोर्डमा है, गैडाकोट, गैडाकोट, गेडाकोट भनेर कसले यस्तो लेख्छ यार, जेप्पा थिए गएको गइ नै खोडे चाहिँ के लेखेको होला यस्तो, के भन्ने यार, यो चाहिँ सच्याइदिनु पर्ने भयो यार। गैडाकोट हो है गाइज, गैडाकोट हो। यहाँबाट चाहिँ 130 किलोमिटर रहेछ निकी चौर गरे 1 किलोमिटर। यहाँबाट अब आउने गाउँको नाम चाहिँ, गाउँ ठाउँको नाम चाहिँ निकी चौर रहेछ। गैडाकोट भनेको चितवन गैडाकोट है गाइज। अब यहाँबाट तलतिर देखेको भ्यू हेर्नु न, भ्यू है यस्तो बवाल है। यो चाहिँ रामदेवको भ्यू हो, यति दामी देखिरहेको छ त्यो बन्दै गरेको ब्रिज है। अनि यतापट्टि पोखरा जाने हाइवे भयो, तलतिर बगिरहेको चाहिँ गङ्गाजी, काली गण्डकी है त। यस्तो दामी। ल फेरि अगाडि बढौँ है। सो गाइज, हामी चाहिँ अहिले फाइनल्ली असर्दीमा आइपुगेको छौँ है त। सुन्दर नगरी असर्दीमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ भनेर है त। रम्बा 1मा पर्दो रहेछ यो पनि, रम्बा गाउँपालिका, रम्बा 1 पाल्पा। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ असर्दी युथ, असर्दीको बोर्ड, अनि तलतिरपट्टि चौबारी है त। असर्दीको गाउँहरू देख्न सक्नुहुन्छ, अझ अगाडि पनि होला राम्रो, जाउँ है त। सो गाइजहरू, हामी चाहिँ अहिले मजुवा भन्ने गाउँमा छौँ है त। तपाईँहरूलाई मैले यस्तो दामी चिज देखाउँछु क्या, यहाँ हेर्नु न लिचीहरू ट्याक्कै बाटोमा छ। बाटोमा बसेर मजाले ट्याप ट्याप टिपे पनि कसैलाई थाहा नहुने खालको रहेछ। तर यता हँ?
थाहा हुन्छ यहाँ, थाहा हुन्छ जति पनि उताबाट हेर्नु भएको छ।
थाहा होइन, भन्न खोजेको जस्तै यतातिर बहुत लिचीहरू, आँपहरू, फलहरू फल्ने ठाउँ रहेछ कि, एकदम रमाइलो गाउँ है। यता देख्न सक्नुहुन्छ, ल हेर्नुहोस्, ए जताततै लिची लटरम्मै। यता पनि रातै है, यहाँ नि त लिची, उता पनि रातै। ओहो होइन त, मुखमा पानी आयो होला नि त हजुरहरूलाई। गाइजहरू चाकदिङको लिची यार, फेरि केही गाली गर्नु हुन्न नि।
गर्नुहुन्न क्या, दुई तिनवटा टिप्दैन।
उहाँ टाढा बसेर हेर्नु भएको छ उहाँ चाहिँ। दुईवटा खाइदिउँ है, अब बाटोमा हिँड्ने मान्छेलाई चाहिँ राखिदिएको होला कि हो अन्त हामीलाई राखिदिएको होला कि। खाइदिन्छु है, मैले खाइदिन्छु है,
हामीले त हल्लाखोर मोर्चामा पनि त्यही नै गर्नु
ल एउटा खाइदिउँ है गाइज, केही नभन्नु है अङ्कल आन्टी, सरी है, भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ केही नभन्नु है हामीलाई प्लिज है आन्टी। ल ल अब टिप्दिउँ है, सरी है अङ्कल आन्टी। ल हामीले त लिची चोरिदियौँ यार, चोरेको चाहिँ होइन है, त्यस्तो नसोच्नु होला। यसो मुख पानी आयो कि मेरो पनि। सो गाइजहरू, हामी चाहिँ अहिले फाइनली रामटार भन्ने ठाउँमा छौँ है। रामटार यहाँ देख्न सक्नुहुन्छ बोर्डमा चाहिँ, यहीँसम्म हो रामटार चाहिँ। यो चाहिँ हाम्रो रामपुर नगरपालिकामा पर्दो रहेछ। हामी रामपुर नगरपालिकाभित्र प्रवेश गरिसकेको छौँ, अझ अगाडि बढ्दैछौँ, जाँदै गरौँ। कस्तो कस्तो गाउँहरू हेर्न सकिन्छ, ठाउँहरू हेर्न सकिन्छ, बजारहरू है त। दामी रहेछ बजार चाहिँ, बाटो चाहिँ बवाल रहेछ, A1 करिडोरको बाटो चाहिँ झकास है त। सो गाइजहरू, हामी चाहिँ अहिले रामपुर टच गरेको छौँ है। रामपुरमा ठ्याक्क रामपुर बजार देख्न सक्नुहुन्छ। यो कुन बजार थाहा भएन मलाई चाहिँ, बेजाड बजार होला सायद यो चाहिँ। हामी कता कता छिरिरहेको छौँ, बेजाड।
बेजाडु बेजाडबाट
ल हामी चाहिँ अहिले बेजाड बजारमा आइपुगेको छौँ है त। यो बजारहरू भयो, घुम्दैछौँ चट्ट लाएर है त। ल इन्जोय गर्नु होला है, जाउँ। थाहा छ,
यहीँबाट तलबाट सोध्नु।
जाउँ। हस् हस्, धन्यवाद। तल गएर सोधौँ है गाइज, ताल पोखरा, रामपुर ताल पोखरा भन्ने त सुनेको हो। अब यसो सोध्दै हिँड्नुपर्छ, नयाँ ठाउँ थाहा पनि छैन, थाहा हुँदैन होइन। ल गाइजहरू, हामी लाग्दैछौँ ताल पोखरातिर है। त्यहाँ अङ्कलहरूलाई सोधेको थियौँ होइन बाटो कहाँ हो भनेर, उहाँहरू चाहिँ कोरिडोरको बाटो टच गर्नु, त्यहाँबाट लेफ्ट लिनु भन्नुभएको थियो। लेफ्ट लिँदै हामी अगाडि बढ्दैछौँ। अगाडि सोध्नुपर्छ होला, गाउँले स्टाइलको घर रहेछ यहाँ पनि, टक्क गाउँले डिजाइन। ल गाइज, हामी चाहिँ अहिले कोरिडोरको बाटो जोडिसकेको छौँ। अब यहाँबाट कता हो? अघि नैको बाटो हो यार।
यता गएर
यहाँहरूलाई हार्दिक स्वागत गर्दछु रोटरी क्लब अफ रामपुर। अघि देखेको चोक यहीँ हेर्छ कि दुई तिनवटा बाटो देखेको। अब यता सोधौँ न। यो चाहिँ चिल्लो कोरिडोरको बाटो, यहाँ सोध्नु पर्ने हुन्छ ताल पोखरा कता हो भनेर। यसो कसलाई सोध्ने होला यहाँ फेरि। यो चोकबाट हामी यता आइयो, कतातिर हो? बहिनी बहिनी बहिनी, हामी चाहिँ ताल पोखरा कताबाट गइन्छ? ताल पोखरा
हो, त्यहाँ अगाडिबाट गएर तलतिर।
यता अगाडिबाट गएर तलतिर लेफ्ट लिने हो, यहाँबाट गएर
यबाट सिधा अगाडि जानु, यो चोकभन्दा अगाडिपट्टि चोक छ एउटा, अनि त्यहाँबाट तलतिर।
चोक छ। हजुर हजुर, तलतिर लाग्यो नि, योभन्दा अगाडि गएर हामी लेफ्टै लाग्नु पऱ्यो है। धन्यवाद। चोक भन्दै हुनुहुन्थ्यो बहिनीले चाहिँ सायद यहीँ चोक भनेको होला कि अर्को चोक त कट्यौँ। कुमाल किराना स्टोर्स रामपुर 5 के हो भम्बक कुमाल चोक रहेछ कि होइन? यहाँबाट भित्र हो भनेको कि सायद। सोध्छु म चाहिँ, सोधेर आउँछु। दाइ हामी चाहिँ ताल पोखरा कताबाट गइन्छ? सिधै यहाँबाट, यताबाट। ए ल, खोला पारीबाट लेफ्ट लाग्नु पऱ्यो। हस् धन्यवाद। ल यो चोकमा आएपछि हामी चाहिँ यहाँबाट यहाँभित्र जानुपर्ने रहेछ, यो यहाँभित्र छिर्नु पर्ने रहेछ। यहाँबाट छिरेपछि चाहिँ अगाडि गएर लेफ्ट लाग्नु पर्ने रहेछ। यो चोकबाट लेफ्ट चोक त चोक, यहाँ दुई तिनवटा बाटो रहेछ फेरि, सायद यहीँ हामी जाने यहीँभित्र होला। दाइ हामी ताल पोखरा यतैबाट जाने हो?
यताबाट गयो नि मिल्छ, यताबाट गयो नि यता सर्टकट पर्छ।
यताबाट सर्टकट पर्छ यहाँबाट।
बाटो एउटै ठाउँमा
ए कति टाइम लाग्छ?
अब त 5 मिनट धेरै भने।
5 मिनट हो। त्यहाँ जस ताल पोखरा भनेको ताल छ है त्यहाँ, ताल।
यो रामपुरको घुम्ने ठाउँ भनेको त्यो हो, एउटा अरू पनि छ कि?
घुम्ने ठाउँ त छ त रामघाट पनि छ।
रामघाट हजुर।
अनि त्यसपछि यो पार्कहरू त छ यता पटेरतिर नि।
ए
मेन त्यही ताल पोखरा भन्दा अलिकति उ छ फेमस।
ए
ए हस् धन्यवाद दाइ है। ल लागौँ है त गाइजहरू, ल अब लागौँ, अगाडि बढ्दै गरौँ। ताल पोखरा नै यहाँको फेमस रहेछ रामपुरको चाहिँ। अब त्यहाँ जान्छौँ, हेर्छौँ होइन, अवलोकन गर्छौँ, हजुरहरूलाई देखाउँछौँ। अहिले चाहिँ अलिकति शीतल भएछ, शीतल भन्दा पनि हिँड्दाखेरि तर गरम उकुस मुकुस त भएको छ सनलाई, तर मजा आयो होइन। ल जाने सर, हामी तलतिर जाने हो नि सर है, ताल पोखरा यतैबाट। हस् धन्यवाद। आइसक्रिम खाने हो क्या? गर्मी भएको बेलामा आइसक्रिम खाइदिउँ क्या गाइज? जाम गाइज, आइसक्रिम खाइदिउँ है, गर्मी भयो, जान्छ नि के हुन्न। भाइ दाजु आइसक्रिम आउनु न तलतिर। ल हामी चाहिँ अब आइसक्रिम खान्छौँ। दाइले आइसक्रिम ल्याउनु भएको छ, दुइटा आइसक्रिम खाइदिउँ न। दाइ घर कता हो?
घर त यहीँ कपिलवस्तु।
कपिल वस्तु। ए यता कता बस्नुहुन्छ रामपुर? हजुर सदाभरत।
सदाबहार।
ए खानु होला चाहिँ मजाले, गर्मी भएको बेलामा हो त्यसरी च्याम्म लाएर रामपुर आएको बेलामा टक्क चाखामा आइसक्रिम दाइको हातको होइन, टक्क लाएर चाखेर जा। यो हो नि त आइसक्रिम भनेको। ल आइसक्रिम भनेको यो गाइज, रामपुरको आइसक्रिम है। ठिक छ,
यहीँबाट होला तर समय
यहाँबाट हो र
होइन र, मान्छे त यहीँबाट हिँडेर गएको।
सोधौँ न एकचोटि। बहिनी ताल पोखरा जाने कताबाट हो?
ताल पोखरा हजुर यतै हो, यहाँको के हो त?
त्यहाँ मन्दिर मात्रै हो, त्यो मन्दिर मात्रै हो? ए यता मन्दिर मात्रै हो?
यतै त हो। ए ल
ए हस् हस् धन्यवाद। यता गाडी आएछ धुलो उडाउँदै। अगाडि चाहिँ ताल पोखरा गाइज, अगाडि चाहिँ बबाल गाउँ रहेछ, यहाँ पुरा मकै सकै फलिरहेको छ।
मन्दिर मात्रै देखेको हो म त त्यही हो भनेर सोचेँ।
त्यो पार देखेको मन्दिर मात्रै हो कि। वेट। ल गाइजहरू फाइनल्ली यहाँबाट चाहिँ लेफ्ट लिएर जानु पर्दछ ताल पोखरा। ऊ त्यहाँ बोर्डमा पनि लेखेको छ गौशाला, के के लेखेको छ, ताल पोखरा गौरीघाट गौशाला। ल गाइजहरू फाइनल्ली हामी चाहिँ अहिले ताल पोखरा आइपुग्यौँ है त, रामपुर नगरपालिका 6 पाल्पा है त। हामी चाहिँ भित्र प्रवेश गर्छौँ अब, यसो हेरौँ भित्र घुमौँ होइन, जाऊँ होइन। भित्र छिर्ने कहाँबाट हो? हो यता लिनुपर्छ अरे। दाइ यो टिकट लिने कति छ पर पर्सन? 10 रुपियाँ। 10 रुपियाँ गरे। भिडियो गरेर चाहिँ मिल्छ नि। ल जाऊँ अब।
ब्याग ल्याउनु मैले त।
ब्याग लिएर आइज न। ल यहीबाट हामी छिर्न लाग्यो है अब चाहिँ, टक्क टिकट लिएर। ताल पोखरा भन्ने गाई चाहिँ हो है, ताल पोखरा, रामपुरको ताल पोखरा। उहाँ पारि पनि लेखेको छ टक्क लाएर बोर्डमा चाहिँ ताल पोखरा। यहाँनिर मन्दिर रहेछ, बोटिङ पनि गर्न मिल्दो रहेछ। यहाँको मेन विशेषता यो होला सायद, ठ्याक्क तालमा बोटिङ गर्न पाइने होइन, बोटिङ पनि गर्न मिल्छ होइन। कति छ यसको प्राइस?
सेतोमा गए 100 रुपियाँ, अर्को काठकोमा 50 रुपियाँ।
ए त्यो पर पर्सन हो कि जस्तै रिजर्भ जस्तो हुन्छ के हुन्छ?
त्यस्तो होइन, पर पर्सन।
पर पर्सन। सेतोमा गए 100 रुपियाँ, अर्कोमा गए 50 रुपियाँ। ओ यो सेतो डुङ्गामा गए पार टक्क 100 रुपिज पर पर्सन गरे, अनि यो काठको डुङ्गामा गए पार 50 रुपियाँ है त पर पर्सन। हामी चाहिँ सल्लाह गर्छौँ अनि के हुन्छ अनि जानु पर्ला। हामी चाहिँ सेतोमा जाने भयो गाई चाहिँ सेतोमा जान्छौँ। बोटिङ यो चाहिँ मिनी फेवाताल जस्तो लाग्यो त मलाई त, फेवाताल जस्तो कि मिनी फेवाताल होइन, ठ्याक्क मन्दिर बिचमा होइन, टक्क ताल ताल बराए जस्तो कि।
मिनी फेवाताल बिचमा ताल बाराही जस्तो।
ल जाम, रमाइलो गरौँ होइन, इन्जोय गरौँ। ल हामी चाहिँ यहाँ बोटमा बस्दैछौँ। पछाडि दाइ हुनुहुन्छ, दाइले चाहिँ मजाले राइड गर्दै हुनुहुन्छ बोट चाहिँ, राइड नै भन्छ होला सायद। यहाँ ताल देख्न सक्नुहुन्छ अगाडि फेरि मजाले हेर्ने। माछा पनि हुन्छ कि दाइ यहाँ? छ हो र, माछा पनि छ घर गाइज। फिसिङ पनि गर्छु मैले त अहिले। अरू बेला भिडभाड हुन्छ?
भिडभाड शनिबार आइतबार भिड हुन्छ।
ए शनिबार आइतबार, ए यो छुट्टीको बेलामा आउनुहुन्छ।
यसरी चलाइराख्नु भएको छ। हामी चाहिँ ट्याक्क यता फर्किरहेको छौँ।
टाढा टाढाबाट आउनुहुन्छ होला मान्छेहरू, टाढा टाढाबाट पनि? ए सही हो। यो चाहिँ एकदम प्रख्यात लाग्थ्यो कि, प्रख्यात एउटा फेमस हुन्छ नि त यो ठाउँ।
तिमी आएको थिएनौ आउन चाहिँ?
आएको थिएन तर मैले सुनिरहेको थिएँ कि यो चाहिँ हामीले पहिले पनि सुनिरहेको हो। अब आउन अब नमिल्ने नभ्याइने, यसो मौका मिलेर आज रामपुर चल्दिउँ भनेर क्या, आज रामपुर पनि घुम्दिउँ भनेर। मन्दिर चट्ट मन्दिर सर एक राउन्ड हानिन्छ क्या यहाँ बोटमा टक्क लाएर। लाइफ ज्याकेट पनि हुनु पर्ने त होइन?
हो, यसमा पर्दैन।
पर्दैन है। कति गहिरो छ नि यो?
ठिकै छ यता।
ठिकै छ।
पानी भरि हुँदाखेरि गइदियो हुन्छ।
ए अहिले ठिकै छ। यहाँ पौडी पनि खेल्नुहुन्छ क्या? खेल्नु पौडी खेल्न त मिल्दैन है मन्दिरको। सो गाइजहरू हाम्रो चाहिँ बोट ल्यान्ड भएको छ, टक्क लाएर हामी मन्दिरको नजिक छौँ। मन्दिर पनि अब प्रवेश गर्ने हो, चट्ट लाएर घुम्नु पऱ्यो नि त मन्दिर पनि यसो होइन। दाइले पनि टक्क बोट स्टप गरिदिनु भयो, ट्याक्क आयौँ। अब यहाँबाट ट्वाक्क झरेर उता मन्दिरमा ट्वाक्क दर्शन गरेर फर्किनु पर्ने हुन्छ है त। हाम्रो ताल पोखराको बोट है त। ल चट्ट लाएर एकछिन मन्दिर दर्शन गर्छौँ। यहाँ देख्न सक्नुहुन्छ यहाँ बस्न मिल्ने रहेछ है त, घाँस घुस पलाएको रहेछ, यहाँ बस्न मिल्ने ठाउँ छ। यता पारी यहाँबाट देखिने चाहिँ भ्यूहरू चाहिँ तालको होइन, रमाइलो छ। जे होस् स्याटरडे अनि सन्डे चाहिँ अति भिड हुन्छ अरे कि, किन भन्दाखेरि छुट्टी हुने पनि बेला हुन्छ केटाकेटीहरूको, अब जस्तै स्कुलेहरूको होइन, स्टुडेन्टहरूको चाहिँ, प्लस तपाईँको बाहिरबाट आउनेको मान्छेहरूको पनि चाप हुन्छ अरे यहाँ चाहिँ, अरू बेला चाहिँ भिडभाड हुन्छ अरे। यहाँ पार्क स्टाइलको छ, पार्क टाइपको मन्दिरै भइहाल्यो क्या, मन्दिरको साइडमा पनि पार्क जस्तो स्टाइलको होइन। अब यहाँ चाहिँ अब पारीबाट देखेको ताल पोखराको बोर्ड, यसलाई नजिकबाट निहालौँ। ल ताल पोखरा, ल हामी चाहिँ यहाँ ताल, यहाँ चाहिँ माछा पनि पाइन्छ घरे। ताल पोखराको पानीले एकचोटि यस्तो गरेर भिजाऊँ न। जय शम्भो, जय शम्भो। ल यो बोर्ड चाहिँ यहाँ रहेछ है, यत्तिकै राखेको होला। जय भगवान्, सबैजनाको रक्षा गर्नुहोस्। अहिले मलमास परेकोले चाहिँ भित्र दर्शन नगरौँ होइन, यसो बाहिरबाट हेरौँ, भित्र चाहिँ नछिरौँ, चट्ट लाएर बाहिरबाट हेरौँ है त गाइज। जय शम्भो, सबैजनाको रक्षा गर्नुहोस् प्रभु, जय शम्भो। ल गाइजहरू हामी चाहिँ अब यहाँबाट फर्किनु लाग्यो है, ताल पोखरा घुमेर फर्किँदै। सो गाइजहरू अब टक्क रामपुर आइसके पछाडि चाहिँ रामपुरको बजार त हजुरलाई मैले देखाउनै पर्ने हुन्छ। सो अब हामी चाहिँ रामपुरको बजार पनि सरर एक राउन्ड घुम्छौँ। कताबाट आएको थियौँ गएर हामी? यतिबाट आएको थियौँ होइन, ल
छिरेको त होइन, उताबाट हो।
उतैबाट। ल ल गाइज एकचोटि सरर जाम, रामपुरको बजार सरर देखाउँछु होइन, टक्क लाएर। म पनि फर्स्ट टाइम आएँ रामपुर चाहिँ। हामी जे त्यो करिडोरको बाटोबाट जति आयो नि, जति कुराहरू मैले तपाईँहरूलाई अझै बाटोघाटोहरू पनि होइन, त्यहाँको नर्मल्ली देखाउनु पर्ने कुराहरू छोटो मिठो तरिकाले एकचोटि जाँदाखेरि देखाउनु मन लाग्यो मलाई चाहिँ। मटेरी गरेँ, मटेरी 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 सार्दा तिमी नभौ धेरै अटेरी, रामघाट धाम अन्टी कता जाम, ए अन्टी होइन दिदी हो, कताबाट जाने हो?
गाइस यो ठ्याक्कै
चट्ट यो रामपुरको बजारबाट को कोले भिडियो हेर्दै हुनुहुन्छ यसो कृपया कमेन्ट गर्न नभुल्नु होला है। अनि यहाँ चाहिँ तपाईँको यहाँबाट हामी चाहिँ लेफ्ट लियो भने चाहिँ चितवन गैडाकोट हुँदै जान सकिन्छ है। रामपुरबाट समय 5 बजे यहाँबाट छुट्दो रहेछ गाडीहरू छुट्ने रहेछ। यहाँबाट चाहिँ हामी चितवन काठमाडौँ जान सकियो। गोदाम चौपारी टोल विकास संस्था, यहाँहरूको यात्रा सफल रहोस्, धन्यवाद गरे। बजार इलाका गति सीमित, दिदीहरू सब कसिनु भएको छ, दिदी दाईहरू सबै घर बनाउनुको लागि कसिनु भएको छ। ल हेर्नु यहाँ कसको घर बन्दैछ त, कसको घर बन्दैछ, ओहो नि। बजार इलाका गति सीमित, बजार इलाका यता होइन र, कता हो अरे?
होइन, उतै सिधै हो कि स्ट्रेटै हो।
यतै हो नि होइन। ल हामी यहाँबाट स्ट्रेट जान्छौँ। तर रामपुरको चाहिँ तपाईँको एकदम फेमस हुन्छ नि, फेमस ठाउँ चाहिँ त्यहीँ ताल पोखरा नै रहेछ कि रामपुरको चाहिँ एकदम घुम्न लायक होला हुन्छ नि त। ल हेर्नु यहाँ के हो, ब्रिजको मुनि हामी जाँदैछौँ स्कुटी लिएर। ल हेर्नु बजारहरू यहाँ पुरा बजार लगाइरहेछ, यता सबैले हेर्नु भएको छ। हेर्नु हेर्नु, जेब्रा क्रसिङ त होइन नि, होइन नि जेब्रा क्रसिङ। बजारहरू यस्तै देख्न सक्नुहुन्छ है, बजारहरू यस्तै रहेछ। अँ त्यही बुटोल जस्तो यस्तै रहेछ होइन, बुटोलको बजारहरू जस्तै रहेछ कि गल्ली गल्ली जस्तो होइन। तानसेनको त ओभरै गल्ली छ नि होइन,
तर मजा आउँदो हो तानसेनमा त।
तानसेनको छुट्टै छ के। तानसेनको गल्ली कस्तो छ भन्दाखेरि सेम काठमाडौँको सेम के। दाइ हामी कोरिडोरको बाटो जोडिसक्छ यहाँबाट, कोरिडोर हजुर हामी तानसेनतर्फ लाग्ने दाइ।
यहाँबाट तल जानु, यहाँ डबल हाइवे आउँछ, यता लालुको यता उताबाट गयो
हजुर हजुर, ए जो स्ट्रेट लागेर हामी राइट लिएर,
लेफ्ट लिनु, यहाँबाट राइट लिनु, त्यहाँबाट त्यहाँ चोक आउँछ, त्यहाँबाट।
लेफ्ट जाने
ए हस् हस् दाइ धन्यवाद। ल हामी चाहिँ अगाडि बढ्दैछौँ है। अब चट्ट लाएर यही हो बजार, सर्टकटमा सर्टकट वेमा घुम्दैछु म चाहिँ, केही छैन होइन। सर्टकट वेमा घुमे पनि म यहाँ रामपुर आउनु ठुलो कुरो हो, रामपुरमा पाइला हाल्नु ठुलो कुरो हो क्या होइन र?
हो नि,
के कसो हो? हामी यहाँबाट भन्नु थियो नि दाइले, कहाँबाट थियो? यहाँबाट भन्नु थियो।
यहाँबाट राइट।
ल हामी चाहिँ यहाँबाट राइट लिन्छौँ, दाइले भनेअनुसारले यहाँबाट राइट लिन्छौँ, अनि यहाँबाट स्ट्रेट लागेपछि चाहिँ लेफ्ट भन्नुभयो क्या है। ल चल्दिउँ है त केटा हो। अङ्कल ए तानसेन जाँदै हो हामी चाहिँ, कहाँबाट गइन्छ हामी?
जाने यहीँबाट जाने,
हजुर यहीँबाट सिधै हामी कोरिडोरको बाटो जोडिन्छ।
कोइलोबाट जाने, त्यहाँ तलबाट च्याट्ट घुम्ने, त्यहाँ कालियाबाट सिधै जाने, त्यहाँ पिपल डाँडा भएर जान्छ।
हजुर सिधै लाग्ने होइन। ए यहाँबाट अब कति टाइममा पुगिन्छ अगाडि, कति टाइममा जोडिन्छ नि यहाँबाट?
यहाँ धेरै छैन, धेरै छैन, ल
ए धेरै छैन है। ए हस् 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 धन्यवाद अङ्कल है। हस् हजुर हजुर, ए हस् धन्यवाद।
8 बजे निक्लेर जान्छ कि।
ल यहाँ चाहिँ मजाले बस्ने ठाउँ रहेछ, चोक जस्तो रहेछ, मजाले बस्ने हावा खाने होइन। ल गाइस फाइनल्ली कोरिडोर जोडिने बाटो पनि आइपुग्यौँ है त हामी चाहिँ। अब यहाँबाट हामी सिधा लाग्छौँ। दामी छ क्या दामी बाटो यार। मैले जो आउँदा नगरे पनि जाँदा गर्छु भन्ने सोचिरहेको थिएँ कि भ्लग चाहिँ जाँदा चाहिँ मैले तपाईँहरूलाई सर्ट एन्ड स्विट तरिकाले भए पनि छोटो मिठो तरिकाले क्या बबाल लाग्यो क्या यो, जस तपाईँको कस्तो बबाल के छुट्टै होइन, आनन्द लाग्ने ठाउँ। बाटो त यस्तो बबाल छ कि तपाईँहरूलाई हेर्दै जानु न, आफै बुझ्नुहुन्छ कोरिडोरको बाटो कस्तो छ, रामपुर साइडतिरको बाटो होइन। ओहो दुइटा गाडीको बिचमा म जाम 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 जाम। रामपुर अस्पताल मेन अस्पताल होला होइन रामपुरको, ठुलो रहेछ है। के हो यार रामपुरमा फुल्की पाउँदैन र? रामपुरमा आएर फुल्की यसो हामी फुल्की चाखौँ भनेको कोही पनि देखिएन त, फुल्की पसल नै देखिएन। यसो यार यसो त भएन नि यार गाइजर यार होइन र। तर केही छैन, फुल्की नपाए पनि बिचबिचमा तपाईँहरूले लिची र आँप चाहिँ खत्रै पाउनुहुन्छ है। त्यो चाहिँ म तपाईँहरूलाई देखाउँछु। तपाईँको पिप्पल डाँडाबाट तपाईँ रामपुरसम्म आउँदासम्म तपाईँले नि लिची र आँप त वाइल्डै पाउनुहुन्छ क्या। अरुण खोला चौध यताबाट गइँदो रहेछ, अरुण खोला यहाँबाट अरुण खोला गइँदो रहेछ, आरुङ खोला होइन।
तिमी अस्ति यहाँबाट गएको होइन?
हामी त कोरिडोरको बाटो गइएन के, हामी त मेन बाटो कच्ची होइन, हामी बुटोलबाट के।
कति गएको मेन?
कति बज्यो अहिले?
अहिले बज्यो होला 4।
4 बज्न भोक पनि लाग्छ होइन। भोक पनि तपाईँको कस्तो भन्दाखेरि 4 पनि बजिसक्यो।
भोक लाखा,
हामी
फुल्की खानेवाला भोक लाखा, फुल्की खानेवाला।
फुल्की त पाउँदैन के हो, फुल्की पाउँदैन होइन गाई जतातिर त। बर्दले मैले बर्दले 10 किलोमिटर छ यहाँबाट चाहिँ चट्ट। ठाउँहरू त बबाल बबाल ठाउँहरू, नाम पनि अनौठो अनौठो ठाउँ होइन हुन्छ नि त, खतरा खतरावाला नाम छ क्या। अहिले त तपाईँले देखाउँछु मैले। ल हेर्नु गाइज, यहाँ चाहिँ मन्दिर देख्न सकिन्छ बिच बाटोमा चाहिँ, दामीवाला मन्दिर हो यहाँ। ल ल ल हेर्नुहोस् यहाँ लिचीको बोटहरू हेर्नुहोस्, ल लिची कसरी फल्यो लटरम्मै है, टक्क रातो। यदि तपाईँहरू चाहिँ लिची र आँपको एउटा त्यो हुन्छ नि क्रेजी हुनुहुन्छ भने चाहिँ तपाईँहरू यहाँ आउन सक्नुहुन्छ है मजाले। ल हेर्नु लिची, जहाँ हेऱ्यो पनि लिची होइन बुवा, लिची। ल हेर्नु बुवाले पनि हेर्नु भएको छ, चारैतिर लिची। ल हेर्नु लिची र लिची। गाइजहरू हामी चाहिँ भुजात भन्ने ठाउँमा आयो है। भुजात हो कि के हो, भुजात, भुजातको सानो गाउँ भन्ने कि बजार भन्ने, यहाँ हामी पाइला हालिसकेको छौँ। यहाँ चट्ट के के हो विद्यालयहरू छ क्या। एक राउन्ड सरर हेरिदिउँ भुजात बजारलाई, निकालिदिउँ। ल हेर्नु भाइ बहिनीहरू टक्क पढेर आयो होइन बाबु, सही हो, पढ्नुपर्छ है धेरै, सबले पढ्नुपर्छ है। हुन्छ अरे बाबु, तिमीहरूले पनि पढ्नुपर्छ है धेरै, नानीहरूले पनि पढ्नुपर्छ है। हेलो भनिदेऊ, सही हो। ओ ल आऊ यहाँ आऊ, यहाँ आऊ, तिमी पनि आऊ यहाँ अगाडि आऊ। ल बाबु अगाडि सुसन भ्लग्स लेखेको छ है, SUSON VLOGS। कहाँ बस्छौ तिमीहरू? निशक्ति। ए अगाडि होइन, यहाँबाट हिँड्दै जाने हो, गर्मी छ नि होइन। ल सब्सक्राइब गर, हेर, तिमीहरू पनि आउँछौ। दिदीको च्यानल झन् खतरावाला च्यानल छ, शारदा नेपाल भन्ने, SARDA NEPAL, कता कता देख्यो होला दिदीलाई पनि। दिदी झन् भाइरलवाला हो है। SARDA टिप्नी भए पार है। टिपे सजिलो छ तिमीहरूलाई हो, टिपेर सब्सक्राइब गर, ठोक्का केही हुँदैन। हजुर, SARDA NEPAL Nepal. अनि मेरो चाहिँ यहाँ अगाडि छ, दुइटैको टिप, सबै आउँछौ, राम्रोसँग पढ, मेन कुरा हो। ल तिमीहरूलाई भाइरल, तिमीहरू ढोक्क भाइरल, अब नानी बाबुहरू सबै भाइरल। अनि अर्को चाहिँ SARDA NEPAL, दिदीको चाहिँ झन् खतरा होला है दिदी चाहिँ हो, दिदीको पनि यही ठाउँको आउँछ भ्लग, हामी दुइटैले गरिरहेछौँ है।
ल ल
ल टिप्यौ भयो, ल सबैजना बाई बाई है त, बाई गरिदियो ल, बाई है त। ल पछि भेटौँला फेरि। तानसेन आएको छौ? तानसेन पाल्पा आएको छौ? पाल्पा त पाल्पै भइहाल्यो, तानसेन आएको छौ? हो, को को आएको छ तानसेन? हात उठाउ त। ल सही हो, ल गुड गुड गुड।
सबै आएर छ।
ल पछि फेरि भेटौँ है, ल बाई, ल ल bye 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 bye. रमाइलो भयो फुच्चा फुच्चीहरूसँग यसो। गाइजहरू हामी चाहिँ निसर्दी भन्ने ठाउँमा आइपुग्यौँ है। भाइहरूको पनि घर यतै भन्दै थियो बिचरा, हिँड्दै आएको रहेछन् गर्मीमा टुकुन टुकुन गर्दै। अब गाडीहरू पनि पाउँथ्यो होला के अरे, तत्कालै गाडी नपाएपछि गाह्रो के, हिँड्न त हाइवे है, हिँड्छ होला गाडीहरू, बिचरा यसो टेस्ट लाग्यो कि। अब स्कुटीमा अब मिल्दैन सबैलाई हाल्नलाई होइन, गाह्रो। ल यहाँ देख्न सक्नुहुन्छ बोर्डमा चाहिँ पिपल डाँडा यहाँबाट 26 किलोमिटर लेखेको छ। 26 त नजिकै हो गाइज, बाटो सलल्ल छ, चिल्लो बबाल छ। बर्दले 3 किलोमिटर, हामी चाहिँ अगाडि बढ्दैछौँ अझै गन्तव्यतर्फ। भोक पनि लाग्यो गाइज, मिठो भोक पनि लागिरहेको छ। एक ठाउँ बसेर खाजा पनि खान्छौँ, खाजा पनि खानु पऱ्यो नि त होइन, घुम्या घुमे गर्नु फेरि अब स्ट्यामिना चाहियो शरीरमा, स्ट्यामिना बटुल्नको लागि चाहिँ हामी खान्छौँ पहिला कतै बसेर। अरूभन्दा पनि यहाँ के छुट्टै अनौठो चिज देखेँ भन्दाखेरि घरहरू के, तपाईँको घरहरू पुरानो शैली पुरानो डिजाइनको घरहरू, एक तले घरहरू होइन, बबाल बबाल घर के। ल गाइजहरू हेर्नु त, उहाँ पारिपट्टि देखेको भ्यू टावरै जस्तो छ के अरे, स्याङ्जा जिल्लाको होला सायद भ्यू टावर, त्यहाँबाट पनि अवलोकन गर्न सकिँदो रहेछ यतापट्टि यार। त्यहाँबाट कस्तो देखिन्छ होला भ्यू त यतापट्टिको, बबाल देखिन्छ होला है होइन, यो सब यस्तो छुट्टै देखिन्छ होला यार।
बवाल।
उहाँ गयो भने त बर्दले आयो हामी, बर्दले गाइज फाइनली बर्दले यसलाई भन्छ नि त, यो गाउँको नाम चाहिँ बर्दले। ल हेर्नु मकै बारी, मकै बारी हेर्न सक्नुहुन्छ। बर्दले 0 किलोमिटर भनेको बर्दलेमा टच गरिसक्यौँ। श्री भानुभक्त माध्यमिक विद्यालय। ल तर ठाउँ ठाउँमा विद्यालयहरू टन्न के है। नानु यहाँ फुल्की कता पाउँछ? फुल्की पाउँछ कि नै? हजुर
फुल्की पानीपुरी।
कता? उतै पछाडि जानुपर्छ, नजिकै हो।
त्यही हो।
यता अगाडि पाउँछ कि नै?
औ त्यही हो कि त्यो बोर्ड यस्तो टाँसेको छ।
ए त्यहीँनिर फुल्की छ। हजुर धन्यवाद है त। ल यता पछाडि जाऊँ, फुल्की खाऊँ होइन, पानीपुरी खाऊँ, त्यही गरौँ।
कता जाने कता जाने?
पछाडि गएर सर लाएर एकचोटि यताको फुल्की चाखौँ। अब फुल्की भनेर डाइरेक्टली फेरि नबुझिने पनि होइन, कति ठाउँमा बुझिन्न नि त फुल्की भनेर पानीपुरी नै भन्नुपर्छ, तर हामीले चाहिँ फुल्की नै भन्ने कि होइन, ह्याबिट के। हामी त आफ्नो ठाउँको एउटा छुट्टै ह्याबिट पनि हो, त्यसलाई कसरी चिनिने भन्ने कुरा। यहाँ भनेको होइन र यो बोर्ड भन्थ्यो कि नानीले, कहाँ यहाँबाट तलतिर पाइन्छ फुल्की? ए यहाँ आइछ क्या, के हो यो?
होइन
नानीले फुल्की पाइन्छ त भनिन्, यहाँ रेस्टुरेन्टमा भन्यो कि उसले फुल्की भनेको बुझेन कि पानीपुरी भनेको बुझेन कि जेरीपुरी भन्यो नि त नानीले। हामीले पानीपुरी भनेको नानीले जेरीपुरी जस्तो मान्यो नि क्या हो। दिदी यता पानीपुरी कहाँ पाउँछ? हजुर यहाँ पाउँछ? यहाँ? ए यहाँ आइछ। ल धन्यवाद धन्यवाद है त। यहाँनिर पाउँछ गाइज। ल यहाँनिर बस्छौँ, पानीपुरी खान्छौँ अनि जान्छौँ घरतर्फ। सो गाइजहरू हामी चाहिँ यहाँबाट टक्क लगाएर पानीपुरी खाएर फर्किँदैछौँ। पानीपुरी चाहिँ दामी लाग्यो मलाई चाहिँ, अनि एकदम सस्तो पनि। तपाईँको कति रुपियाँ लिनुभयो अङ्कलले? 20 रुपिसको 6 पिस होइन, 20 रुपिसको 6 पिस भनेको धेरै सस्तो यार फुल्की चाहिँ।
हामीले उहाँ 50 खान्छ
50को कति हुन्थ्यो?
छ 5वटा दिन्छ क्या।
6वटै हुन्छ, 50को 6 पिस, 5वटा हुन्छ क्या। टेस्टी थियो फुल्की चाहिँ, मलाई दामी लाग्यो।
मलाई त यस्तै खानु मन लाग्थ्यो क्या आज।
मलाई पनि जे होस् खुर्सानी सुर्सानी टक्क पारेर पिरो पिरो खाइदिउँ, मजा आयो। ल जाऊँ अब। ल हेर्नु खरक गरे, खरक लाहुरे टोल। हामी चाहिँ अहिले खरक लाहुरे टोलमा आइपुगेको छौँ है त। साइडको बगरहरू कालीगण्डकी झम्मा खोला पुल गरे, झम्मा गरे के हो, खतरा खतरा नाम छ त। दुर्गा मन्दिर टोल विकास समिति। यतापट्टिको नदी यो कालीगण्डकी चाहिँ बबाल देखिरहेको छ। के हो खतरा चाहिँ बारेको नाम त यार, थोत्रे। यहाँ हेर्नु न गाइस बोर्डमा थोत्रे बारी गरे। किन बारीको पनि दाँत हुन्छ क्या? के दाँत छैन र?
थोत्रे होइन, थोत्रे, थोत्रो पुरानो।
होइन थोत्रे, तर थोत्रे भयो भने थोत्रे, थोते बारी, थोत्रे बारी।
थोत्रे भनेको पो दाँत नभएको,
किन बारी थोत्रो हो र, नयाँ होइन र, पुरानो बारी हो र? खतरा छ त नाम होइन,
थोत्रो भएर फाट्यो होला कि।
थोत्रे बारी गरे। ल खतरा खतरा नाम देख्न पाइयो है त यहाँ चाहिँ।
कडा कडा नाम के, नाम साम जस्तो जे भए पनि तर ठाउँ चाहिँ बवाल छ। चट्ट लाएर घरहरू हेर्नु कस्तो ब्युटिफुल ब्युटिफुल छ, चटक्क चटक्क परेको होइन। ल हेर्नु, लिची त भन्नै परेन, लिची आँप पनि भन्नै परेन। अब चाहिँ चट्ट लाएर लिची टिप्नुपर्छ फ्रीमा, ट्याप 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 टिप्ने। झोला पनि छ हामीसँग, हेर्नु अगाडि झोला पनि देख्नु भएको छ के अरे, झोला भरेर लगिन्छ।
झोला खोलेर रेडी पार्ने।
अँ झ्याप्प शारदाले चाहिँ झोलाको चेन खोल्छ, मैले चाहिँ ट्याप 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 टिप्दै झ्याप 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 एक झोला लिची भरेर जानुपर्छ क्या घर यार। Welcome to Ramtar गरेको गाइस। ल हामी चाहिँ अहिले रामटारमा प्रवेश गरिसकेको छौँ है। रामटार रामटार टमाटार, रामटार टमाटार, थोत्रे बजार अरे, थोत्रे बारी हो के अरे, थोत्रे बजार, ए थोत्रे बारी, थोत्रे बजार, थोत्रे बजार गरेर मैले थोत्रे बारी पो हो त।
थोत्रे बारी।
आम्बो यो त के पुरा हान्नलाई जस्तो आउँछ त यार, हान्नलाई जस्तो आउने भाइ हान्दैन होला बिचरा।
उता हिँड्नु न यो हान्नु।
साठी बजार, साथी बजार होला कि के साठी हो, थी हो कि थी हो। ओ साथी रे तेरे बिना भी क्या जीना, तेरे बिना भी क्या जीना। ओहो कडा त्यही होला साथी बजार भन्ने केटा हो। ल हेर्नुहोस् साठी बजारको स्मल भिलेज है, उतापट्टि देखेको, यो तलतिरपट्टि कालीगण्डकी। लगायत सायद हामी चाइना प्रवेश गर्दैछौँ जस्तो लाग्यो मलाई चाहिँ, किन भन्दाखेरि उता बोर्डमा देख्न सक्नुहुन्छ च्याङलिङ छुङच्याङ छुङच्याङ छ्याङलिङ। साठी बजार यहाँबाट 2 किलोमिटर है त। खतरा खतरा नाम के हेर्नु न, च्याङलिङ गरेँ कि म त कता चाइना वे यार, सक भइदिरहेको कि म त एक्कासीकै हुन्छ नि त। रामपुर आएको मान्छे एक्कासी रामपुरबाट फर्किँदाखेरि ल चाइना प्रवेश गरे जस्तो फिल आइरहेको भाइ भइरहेको मलाई त यार, तँलाई आएन?
आयो।
मलाई चाहिँ कसम आयो यार, च्याङलिङ गरेँ। यो पाल्पा रम्बा गाउँपालिका, पाल्पा कस्तो पाल्पा हो यो त, हो र सबै त पाल्पा हो के अरे, रामपुर पनि त पाल्पा हो के अरे। नहसा नि त फेरि हँसाइ होइन दिदी, हँसाइ के अहिले अया लास्ट हँसाइ यार। यहाँसम्म चाहिँ गाउँपालिका रम्बा गाउँपालिका हो तपाईँको। त्यो जुन त्यो के अरे के थियो अरे त्यहाँ, ए रामपुर नगरपालिका भ्रमण गर्नुभएकोमा धन्यवाद। यहाँ अघि नै मैले सर त्यो क्लिप सर्टमा देखाएको थियो होला, यहाँ हेर्नु अरे रामपुर नगरपालिकामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ है। हामी चाहिँ यहाँबाट चाहिँ रामपुर नगरपालिका स्टार्ट हुँदो रहेछ क्या है त। यहाँबाट उता चाहिँ रम्बा गाउँपालिका होइन, रम्बा गाउँपालिका, तर के भन्छ पाल्पा, पाल्पा गाउँपालिका अरे, पाल्पा गाउँपालिका।
तिमीलाई प्र्याङ्क गरेको
ए उसो हामी त पिपल डाँडा गाउँपालिका
केही होइन, तिमी प्र्याङ्क भएकै हो।
साठी बजार। अया नि अया कालीगण्डकीको भ्यू हेर्नु है साइडको, क्या बवाल छ क्या, क्लोज है। यहाँनिर त प्रायः स्विमिङ पनि गर्नुहुन्छ होला साइड साइडतिर होइन, गर्नुहुन्छ होला, वारपार पनि गर्नुहुन्छ होला, गर्न सक्नेहरू त। अब मलाई फेरि पौडी खेल्न आउँदैन, अनि यसै पानी भनेपछि डर लाग्छ फेरि आएको पानीसँग नो खेलवाड। लगाए झाबा हुरी लाग्यो त यार एक्कासी, मकैको पातहरू हल्लेको फरर। ल हेर्नु मकैको पात हेर्नु त गाइज कस्तो मजाले हल्लेछ, आहा हा हा। तर शीतल भयो अहिले मलाई चाहिँ, तँलाई भयो कि शीतल?
भयो।
मलाई चाहिँ हरि शीतल भयो गाइज है। साठी बजारमा त हरि शीतल हुँदो रहेछ नि गाइज, के हो र? साठी बजारको यसो जनताहरूले कृपया कमेन्ट हान्नु होला है। तपाईँहरूको जस यो साथी बजारमा चाहिँ हरि शीतल लाग्यो मलाई चाहिँ, किन भन्दा मकैको पात हल्लेर हावा लाएर। अब उडाउँछ क्या, भागम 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 भागम, हेर्नु त पुरै उडाएर के हो यो, ए उडायो के अगाडि हो, क्यारेट क्यारेट उडाइदियो कि यो त, क्यारेट उडाइदियो।
अब हुरी लाख यस्तो राख्नुपर्छ कि यसो हामीलाई त उडाउँछ अब।
अँ
ऊ लाख के ऊ त्यो दिन मैले
के हो डेन्जर लाग्यो त हावा क्यास यार, हेर्दा हेर्दा।
ऊ आएको के टोर्नाडो,
अँ टोर्नाडो, अम्बो टोर्नाडो गाइज हेर्नु त, हेर्नु त बाल्टी उडाएको, बोरा उडाएको। अब हामी मान्छेलाई मात्रै उडाउनु बाँकी छ यार। के लाग्यो हावा एक्कासी
टोर्नाडो आएको के टोर्नाडो।
ऊ यहाँ उडायो, दिन्छौँ भनेको के अरे, हामीलाई चाहिँ उडाउला जस्तो भयो क्या त हावाले। डेन्जर लाग्छ है गाइज हावा, डेन्जर लाग्छ नि त। ओ भाइ नानुहरू छिटो जाऊ है, हावा लाग्यो। ल हेर्नु गाइज हावाले यसलाई यहाँसम्म पुऱ्याउँदै ल्याएको छ नि त धकालेको। ल हेर्नु उयो आँप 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 झरेछ गाइज, आँप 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 छिटो जा छिटो जा छिटो जा।
एउटा गाडी रुको रुको
आँप चाहिँ हाम्रो लागि भनेर झरेर छ। Thank you thank you. ल झर्छ छिटो छिटो। ऊ माथि रहेछ कि आँपको बोट, क्या चिट्टा पऱ्यो यार। आँप आँप भन्दै हिँडेको गाइज आँपै झरेर आएको कि कस्तो हाम्रो लागि। ल खाऊ यहाँको टेस्ट गरौँ, मलाई टेस्ट गरौँ भनेर झरे जस्तो क्या आँपले पनि।
क्या?
हँ किन ला पाकेको छैन होला, कसरी किन पाकेछ?
होइन क्या पाके हल्का
अहिले खानु न त आइज, अहिले टेस्ट गरौँ न बाटोमा बसेर आइज। हेर्नु गाइज आँपै आँप, यति धेरै यति धेरै आँप छ कि हो भाइ। ल हेर्नु क्या फाइदा भएछ नि हावा लाग्ने हामीलाई। 1 2 3 4 5 6 7 8, म यता एउटा टिप्छु, शारदाले त्यहाँ टिप्छु। ल एउटा यहाँ खसेछ गाइज आँप है, कस्तो चिट्टा पऱ्यो कि हामीलाई आज, के हो र
नुङ्गु सानसानो कति मन
हेर्नु त गाइज आँप हो। रोक रोक, मैले टिप्छु पुरा के यो आँप टिपौँ न पहिला, पाकेछ त यो सबै, गिलो त छ यो त। अँ ओ भाइ ल हेर्नुहोस् गाइज यति धेरै आँप। एउटा प्लास्टिक पनि हुनुपर्ने हो कि रहेन? प्लास्टिक के? अँ डेकीमा चोप लाग्छ फेरि, झोलामा नराखौँ, डेकीमा राखौँ है। ल हेर्नु गाइज यति धेरै आँप, ल हेर्नु हामीलाई कति माया गरेको कि हावाले होइन, हावा किन लाग्यो भनेको हामीलाई आँप। ल तिमीहरूले टिपेर अझै आँप, ल हेर्नु अगाडि पनि आँप हेर कति हो आँप मेरा बा, टिप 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 हेर्दै त आँप।
दिन गइरहेछ।
ओए 50 पुचु भएछ, टिप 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 टिपै बिग्रेन बिग्रेन, टिप टिप।
यो बिक्री गर।
के हो गाइज जता त्यो आँप खसेछ त यार। ओए यता माथि रहेछ त आँप, सर त।
वाउ, बिक्री भोलि
ओहो 1 किलो भन्यो गाइज, यो त पहिल्यै खसेर रहेछ, भयो छोडिदे। हामीलाई फाइदा पनि दह्रो भएछ गाइज, लगभग 2 किलो छ
यो राख्ने कि फालिदिउँ? फालिदिउँ।
त्यो फाल्दे, 2 किलो छ र छैन होला होइन, अलिकति 1.5 किलो होला, 1.5 किलो छ होला के।
छ। अब
ल जाऊँ गाइज, बेच्ने हो लगेर।
बेच्ने हो अब हामीले।
गाइजहरू अघि हामी जाँदाखेरि लिची खाएको थियौँ नि, फेरि हामी अब घर फर्किँदा पनि थोरै लिची खान्छौँ यहाँ टिप्छौँ है, अलिअलि यसो स्वाद लिगौँ न है। अङ्कलहरू प्लिज गाली नगर्नु है, अघि पनि खाइदिएँ, अघि पनि 4वटा जम्मा गेडा खाएको, अहिले पनि हामी धेरै भनेको त्यही 8-10वटा गेडा के अरे गेडा खान्छौँ है। अङ्कल गाली नगर्नु अङ्कल, प्लिज अङ्कल।
गाली गऱ्यो भने नै
ल सार्दा मजाले टिप है, लगभग मैले भन्दाखेरि 10वटा भनेको छु, अङ्कलले जे दिनुहुन्छ होला 1 किलो जति निकाल त, 1 किलो हाल्न 1 किलो हाल्न के हुन्न के, झोला छ क्या यत्रो भरिदिउँ कि झोला,
नै चाङ्ने त
यो त काँचो छ के, हेर्नु भएको छ उताबाट सट्टीमै सट्टीमा। गाइज हामीले लिची चोरेको है, चोरेको भन्दा चोरेको जस्तै हुन्छ तर चोरेको चाहिँ होइन कि हामी टिपेको। उता हेरिराख्नु भएको छ उहाँले हेरिराख्नु झोला भोरेको भन्नु होला, भयो छोडिदिए छोडिदिए भयो आइज भयो, गाली खाइएला फेरि आइज, त्यो हातमा लेख के हुन्न दाजु, हल्का है दुई चारवटा गेडा आइज बस बस, दुई चारवटा गेडा मात्रै दाजु।
माऱ्यो भने
ला यार देख्नुभयो यार उहाँबाट ओए भनेर गाली खायो सातो पुत्लो, केही हुँदैन केही हुँदैन। उहाँ बिचरा यत्रो लिची छ होइन, अब के गर्नु त, अब हातले टिपेर खाने मिल्ने ठाउँमा छ, खाइदिनु परिहाल्यो। हाम्रो फेरि यस्तो भयो कि रियाल काटिदियो, ठ्याक्क खान मन लाग्यो कि रियाल काटेर हो नि त, केही छैन केही छैन केही छैन केही छैन केही छैन।